त्यो पहिलाकै बनेको होला नि यिनीहरू। दामी छ त, कस्तो रमाइलो रहेछ मन्दिर। अहिले चाहिँ जर्सिङ पौवातिर आइरहेछ। यस्तो यहाँबाट उता नगरकोट गइन्छ, अनि यता ससुराली गाउँतिर आएको, हाम्रो माइला ससुराली सालो भेटघाट भइरहेछ।
पत्रिका र कान्तिपुरलाई चाहिँ
काठमाडौँभित्र घुम्नलाई चाहिँ बहुत गाह्रो भयो र हामी मामा भान्जा चाहिँ यसो जर्सिङ पौवा हुँदै रिसोर्टतिर यसो घुम्न आइयो होइन, जङ्गलतिर यसो जङ्गलभित्र घुमिरहेछौँ।
जङ्गलतिर सेफ साइड।
अनि के गर्ने, काठमाडौँको वातावरण माहौल आन्दोलनले गर्दाखेरि हिँड्नै नसक्नु छ बाटोतिर, त्यही भएर हामी त जङ्गल जङ्गल घुमिरहेछौँ। यता हाम्रो पछाडिपट्टि हेर्न सक्नुहुन्छ रिसोर्ट जर्सिङ पौवा साइडमा छौँ, भान्जा लिएर आएको छौँ। अनि बल्ल बल्ल सहर छिरेको, नेपाल राजाको देश छिरेको, केही उपलब्धि भएन र डाँडातिर गाउँघर बस्ने बानी भएपछि सहर मन पर्दैन रहेछ, अनि डाँडातिरै आइयो भान्जालाई लिएर। अब हामी एकछिनपछि ओह्रालो झर्छौँ। अनि तिनकुनेतिर चाहिँ भव्य आन्दोलन चलिरहेछ, अनि हामी चाहिँ यतैतिर आइयो, रमाइलो भयो, इन्जोय गरियो। उता भए ज्यान जोगाउनतिर लागिन्थ्यो होला,
62 63को आन्दोलनको माओवादीहरू
आन्दोलनभन्दा ठुलो आन्दोलन भइरहेछ। ज्यान जङ्गलतिर ज्यान जोगाउन आइएछ, खुसी लागिरहेछ।
जङ्गलतिर।
छस्स भान्जासँग पनि भेट भएर आइयो, उन्नति प्रगति केही नभए पनि हावा खाइयो, फ्रेस ज्यान जोगाउ अभियानतिर पो लाग्यो। यो चाहिँ हाम्रो गाउँमा पनि पाउँछ, भान्जाले टिपेर ल्याउनु भएको। यो चाहिँ खासमा यसको बिड चाहिँ सही हुन्छ, हिबुवा भन्छ हाम्रो भाषा, ओके हिबुवा भन्छ, राम्रो फल छ।
चाहिन्छ भने लानु मेरो मुटु।
अनि भान्जालाई देखाउँदै हुनुहुन्छ, स्याउ जस्तो देखिन्छ हेर्दा चाहिँ। हामी केटाकेटीमा जङ्गल जाँदाखेरि खुब खेल्थ्यौँ, हानाहान मान्छे हानाहान। अहिले चाहिँ हाम्रो यो जर्सिङ पौवाबाट उता जाने यो नुवाकोट नगरकोटतिर जान्छ यो माथिको बाटोतिर। अनि यतातिर चाहिँ अहिले भ्यू पोइन्टहरू राम्रो देखिरहेछ। अनि यो पनि ठुलो गुम्बा छ, यो गुम्बा आजभन्दा 2-4 वर्ष अगाडि चाहिँ यत्रो थिएन, अहिले चाहिँ फिनिसिङ राम्रै भइसकेछ। अनि यसो त्यतातिर घुमेर आइयो मामा भान्जा। अनि अब चाहिँ हामी बिस्तारो ओह्रालो जान्छौँ काठमाडौँतिर। काठमाडौँतिर गएर चाहिँ अब त्यहाँको आन्दोलनबाट कसरी जोगिने भन्ने मात्रै, रुम पुग्नलाई गाह्रो छ, त्यही पनि गइन्छ होला भन्ने लागिरहेछ, चोर बाटो कुदेरै भए पनि। जस यति सजिलो भयो मामालाई भान्जा ठक्क भेट हुनाले। भान्जाको पनि काम के थियो होला होइन, त्यसमा मामा भेटाएपछि भान्जाले अब यति त गर्नु परिगयो नि, सहर बल्ल बल्ल छिरेको। अब यो चाहिँ अफ रोड छ, परतिरबाट रोडमा निस्किन्छौँ। देशप्रति धेरै नै सोच्नु पर्ने छ नि त। अहिले चाहिँ अब हामी टक्क यहाँबाट यो हाइवे भेट्छौँ, अनि परतिर पनि निस्क्यौँ, अनि त्यहाँबाट हाइवे भेटेर जान्छौँ। यस्तो जङ्गलभित्र राम्रो ठाउँ छ। अनि यो चाहिँ रिसोर्टको गेट रहेछ होइन। अनि अब हामी चाहिँ ओह्रालो झर्दैछौँ। यस्तो रमाइलो बाटो छ कि बाटो चाहिँ यहाँबाट उँभो चाहिँ हाम्रो नगरकोटतिर जाने बाटो पर्छ। अब चाहिँ हामी काठमाडौँ जानलाई ओह्रालो लागिरहेछौँ। हाम्रो सालिरी नदी आसपास पुग्छ यो बाटो। सहर आएर पनि डाँडातिरकै हावापानी खान मन लाग्छ नि, बगेको पानी सर्र। बाटो चाहिँ मजा आएको छ, ओह्रालै ओह्रालो नन स्टप, सबै प्लटिङ गरेर पारी पाखातिर पनि गनन।
कर्नाटक कहिलेको धेरै ढल्किन्छ, खेलले घोटेर घोटिन्छ चाहिँ डर लाग्छ। फेरि अरू कहाँ मिनार ल्यान्ड जान मन लाग्दैन कि
अरे हाईवेबाट नै तक्काङ्गा लेन कभर गर्नुपर्छ।
बरु
आमो आमो टुङ्गो हुँदैन।
जङ्गलहरू चाहिँ हरियो छ, जस फ्रेस हुनलाई चाहिँ भ्यालीभित्र काम गर्दा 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 लोत भएपछि फ्रेस हुनलाई आउने ठाउँ चाहिँ एकदम रमाइलो छ। हरियो जङ्गल,
तपाईँहरू पनि आउन सक्नुहुन्छ।
रमाइलो गर्ने ठाउँ पनि भरपुरै छ है यतातिर।
भन्न मिल्छ नि, हाम्रो नि रिसोर्ट भएको भए त
अर्काको रिसोर्ट छ।
होइन।
अहिले चाहिँ हामी पाटनको मन्दिरतिर आइसकेका छौँ घुम्नलाई होइन। उता आन्दोलन थियो, यता चाहिँ हामी मस्ती पाटन मन्दिरतिर आएर घुमिरहेछौँ। यताबाट चाहिँ यस्तो रहेछ है, खासमा मुड फ्रेस गर्ने ठाउँ रहेछ क्या, आनन्द मजाको। यो चाहिँ हनुमान हो कि के हो, खासमा त्यस्तो खास देखिएन। यतातिरबाट कताबाट कता घुम्ने हो भन्छ हजुर?
यता कसले धारा हो हाम्रो त केही छैन, यता चाहिँ
आम ए यतातिर हो। यस्तो घुम्नलाई यस्तो यति हो, जस घुम्नलाई रमाइलो रहेछ।
यति नै हो के यो। ए हेलो।
मन्दिरतिर घुम्नको छुट्टै मजा, शान्त हुन्छ, रमाइलो छ। जस यसभित्र चाहिँ धारा, यो चाहिँ के धारा हो? ठुलो धारा रहेछ, पानी चाहिँ आउँदै रहेछ हौ, तानेको पानी हो कि हो? जस पानी त ढुङ्गे धारै रहेछ, इनारबाट तानेको होला नि।
खै मामा, प्राचीन कालदेखि के होला हौ यो?
ए हो, प्राचीन कालदेखिकै हो।
के होला, के सिस्टम के छ हौ?
त्यहाँ त ओखली रहेछ यहाँनिर। म चाहिँ पहिलोचोटि छिर्दैछु यो मन्दिरमा। अनि मन्दिर त ठुलो रहेछ, काष्ठकला हातको सिप चाहिँ राम्रै हो उहिलेको। यति चाहिँ हो कि मन्दिरभित्र छिरेपछि शान्त चाहिँ शान्तै छ है, माहौलै अर्कै छुट्टै हुने, बाहिरको जस्तो हो हल्ला छैन, शान्त, मान्छे आफ्नै धुनमा हिँडिन्छ। को दृश्य चाहिँ हजुर मान्छे अगाडि अगाडि हुनुहुन्छ। हातै कला चाहिँ राम्रो छ कि, भगवानको मूर्ति छ त हो। त्यो पहिलाकै बनेको होला नि यिनीहरू, दामी छ त हौ। 2000 घामको 1900 हो खै, अक्षरै नचिन्ने रहेछ। यो हो नि त कला भनेको चाहिँ, यस्तो खतरा बनेको रहेछ, 3D रहेछ है, कस्तो रमाइलो रहेछ मन्दिर। हामीभन्दा पछाडिको मन्दिरहरू चाहिँ पुरा पुरानो हो, धेरै राम्रो छ। घन्टा घर रहेछ यहाँ, कति ठुलो घन्टा रहेछ हौ, मन्दिरै मन्दिर रहेछ नि त।